प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको कार्यावधि समाप्त भएसँगै बिदाई गरिएको छ। फागुन 21मा सम्पन्न निर्वाचन गराउनको लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले देशभर भर्ना गरेका निर्वाचन प्रहरीको बिहिबार बिदाई गरिएको हो। उनीहरूलाई 40 दिनका लागि भर्ना गरिएकोमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनुका साथै मतगणना समेत सम्पन्न भइसकेको छ। निर्वाचन प्रहरी अर्जुन खत्रीले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सफल भएकोले खुसी व्यक्त गरेका छन्।
यो 40 दिने अनुभवमा चाहिँ हामीले एउटा देशलाई छोटो समयमा भए पनि देशलाई सुरक्षाका तर्फबाट चाहिँ सेवा गर्न पायौँ, त्यसको लागि एकदमै खुसी छ।
निर्वाचन प्रहरी रविना अधिकारीले छोटो अवधिका लागि भए पनि देशको सेवा गर्न पाएकोमा खुसी व्यक्त गरिन्। जेनजी आन्दोलनको जगमा भएको निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्ने चुनौतीको सामना गर्दै सफलतापूर्वक निर्वाचन सफल हुनु नै महत्त्वपूर्ण कुरा भएको उनको भनाइ छ।
अहिलेको यो चुनावी वातावरण चाहिँ जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ अलिक त्रासपूर्ण थियो। हामीलाई पनि अब ड्युटी गर्न जाँदाखेरि भयरहितै थियो, तर हामीले सोचेभन्दा धेरै राम्रो भयो। निर्वाचन पनि हामीले शान्तिपूर्णै सक्यौँ।
प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनको लागि देशभर कुल 1,39,000 बढी निर्वाचन प्रहरी परिचालन भएका थिए।